ल अब यहाँनिर हामीलाई चाहिँ है प्रभुले प्रतिज्ञा चाहिँ दिनुभएको छ, तर उपवासको के अरे जो सेवाकाई हो, अनि यहाँनिर हामीलाई प्रतिज्ञा प्रभुले आश्चर्यजनक दिनुभएको छ। हामीलाई सधैँ नै प्रभुले अब यो कपर्नहूमलाई चाहिँ हामीलाई एकदमै उहाँले आशिषमय वचनहरूको चाहिँ एउटा प्रतिज्ञा दिँदै हामीलाई चाहिँ अगुवाई गर्नुभएको छ। तसर्थ आज उपवासको सेवाको दिनमा है मत्ती 4:2 पद अनुसारको हामीले चाहिँ उपवास बसेको छौँ कि छैनौँ है? मत्ती 4:2 चाहिँ परमप्रभुलाई त्यहाँनिर 40 दिन 40 रात चाहिँ है उहाँनिर चाहिँ उपवास बसेर चाहिँ त्यहाँ शैतानले परीक्षा गर्दा हुँदी होइन, परीक्षा गर्दा हुँदी होइन उहाँले के भन्नुभएको छ है, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको असल वचनले, जीवित वचनले मानिस जीवित रहन्छ भनेर चाहिँ प्रभुले हामीलाई त्यहाँ भन्नुभएको छ। तसर्थ हामी आजको दिन रोटी खाएर होइन, हामी अघाएर होइन, प्रभुको चाहिँ जीवित वचनलाई हामी है उहाँलाई सम्झना गरेर, उहाँको त्यो वचनलाई सम्झना गरेर हामी उपवास कतिजना बसेका छौँ, तर कतिजना बस्न सकेनौँ है। म पनि परीक्षामा फसेँ होइन, हिजो बेलुका नै म त के अरे आज उपवासको सेवा के अरे सेवा भनेर मैले बिर्सिसकेको छु, अनि मै कन्फ्युज भएँ। अनि खानासाना चाहिँ बक्समा पुरा लन्च बक्समा प्याक गरेर तयार गरेँ आजको लागि होइन। अनि हाम्रो के अरे भाइ राजुलाई भोलि त उपवासको प्रार्थना पो हो क्या हौ भनेर, हो दाइ भनेर भाइले नि भन्नुभयो। अनि फेरि डोल भाइलाई फेरि फोन गरेर सोधेँ, फेरि हो होइन, त्यो भात चाहिँ फ्रिजमै राखेँ होइन, आज फ्रिजमै राखेँ, तर प्रभु पानी त खान्छु है पिउँछु है भनेर पानी त बिहान चाहिँ पानी पिएँ मैले है, मैले उपवास भङ्ग गरेँ। तर परमप्रभु परमेश्वर हाम्रो प्रभु यीशु ख्रीष्टले चाहिँ शैतानको चाहिँ असल सामना गर्नुभयो उहाँले है। उहाँ चाहिँ त्यो 40 दिन 40 रात चाहिँ उहाँ चाहिँ के गर्नुभयो, उपवास बसेर होइन, उपवास बसेर चाहिँ होइन उहाँले चाहिँ हामीलाई चाहिँ के अरे त्यो परीक्षाको त्यो घडीबाट चाहिँ त्यो सामना उहाँले चाहिँ हामी त्यो के अरे यसरी गर्नुभएको कारण चाहिँ आजको दिन हामी यहाँनिर उपवास बस्न पाइरहेका छौँ होइन। अनि उहाँले चाहिँ पढिदिनुहोस् त यहाँनिर मत्ती 4 को कति 4:5लाई पढिदिनुहोस् त
तब शैतानले उहाँलाई पवित्र सहरमा लग्यो र उहाँलाई मन्दिरको टुप्पामा राख्यो।
हजुर। अनि 4लाई 5लाई 4लाई पढ्नुभयो। अनि परीक्षा गर्ने हजुर हजुर
तर उहाँले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ।
ती परमेश्वरको मुखबाट निस्किने प्रत्येक वचनले चाहिँ मानिस बाँच्नेछ। तसर्थ अब हामीले चाहिँ आजको दिनको चाहिँ हाम्रो चाहिँ उपवासको हाम्रो के अरे सेवाकाईलाई चाहिँ हामी वचनद्वारा हामी ढाडस माग्छौँ होइन। उहाँले चाहिँ हामीलाई चाहिँ साँच्ची नै हामीले चाह्यौँ भनेदेखि हामीलाई भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन। तर हामी के गर्छौँ, खप्नु सक्दिनँ त्यो भन्ने चाहिँ म है, फेरि तपाईँहरू होइन, खप्नु सक्दिनँ, अलिअलि सुगर पनि लागेको छ, फेरि म त अलिकति घाम पनि अलिक लाग्छ, तिर्खा लागिहाल्छ, काम गर्नुपर्छ भनेर है बहाना बनाइहाल्छु म होइन। अनि आजसम्म तपाईँहरूलाई मैले नढाँटी भन्नुपर्दा चाहिँ मैले पुरा उपवास बसेको छैन, किनकि अब अलिक लामै पर्छ जस्तो लाग्छ क्या समय, बेलुका खाएको हुन्छ अनि भोलि बिहान अनि भोलि बेलुका अनि 7-8 यति बेलासम्म त अब के अरे अनि म त सक्दिनँ जस्तो लाग्छ। अनि मैले बिहान के अरे खाना लगेको चाहिँ 10-11 बजी चाहिँ खान्छु, अनि त्यहाँदेखि 12 बजेदेखि त्यो एउटा नाटकीय चाहिँ उपवास बसी टोपल्छु। तर प्रिय हो, हामीले चाहिँ नि मैले एक दिन त्यो चाहिँ त्यसलाई चाहिँ परीक्षा एक दिन गरेको छु। मैले प्रभुलाई नै मैले परीक्षा गरेँ होइन, प्रभु म सक्छु के त भनेर एक दिन मैले ट्राई गरेको थिएँ, तर त्यस दिन मलाई न तिर्खा लाग्यो न भोक लाग्यो, सकिँदा रहेछ त भन्ने फेरि मलाई त्यो एउटा चाहिँ जोस बढ्यो। त्यसै भएर आज पनि अब यहाँनिर हाम्रो भाइले अब वचन ल है दाजु वचन ल्याउनु पऱ्यो है भनेर भन्नुभयो। अब के अरे सोचाइमा निकै सोचाइमा परेँ म होइन, सोचाइमा परेँ। तर अब वचन बोल्ने मान्छेले नै भरे उपवास भङ्ग गरेर आयो भने त है तपाईँहरूले त देख्नुहुन्न नि, तर प्रभुले त फेरि कान्छीले समाउनुहुन्छ पक्कै पनि, परीक्षामा परिन्छ। तर परीक्षामा अलिकति चाहिँ लडे पानी चाहिँ पिएँ बिहानै है, प्रभु पानी त पिउँछु है, अलिकति कमजोर छु बा भरे कता भने त्यो के अरे है, एउटा त्यो पनि विश्वास अलिकति पूर्ण नभएको मान्छे। तर तपाईँहरू कतिजना हिजो बेलुका खाएको खाना अझै पनि त्यही खानाले तपाईँहरूको जीवन यहाँनिर जीवन चाहिँ चलिरहेको छ, शरीरले काम गरिरहेको छ, प्रभुले त्यो हिम्मत दिइरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र कतिजनाले अब खाइहाल्नुभयो है, त्यसमा पनि प्रभुले क्षमा गर्नु। र अब यहाँनिर हामीले आज जुन वचन अब यसरी हामीले पढिरहेका छौँ, प्रभुले दिनुभएको चाहिँ हामीलाई मण्डलीको प्रतिज्ञा। अब यहाँनिर चाहिँ के भनिएको छ भन्नुहुन्छ भनेदेखि हामी खुसी हौँ, खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुगेको छ, उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन् भनेर थुमाको कुरा गरिएको छ है। यहाँ मत्तीको 9 अध्यायमा आउनुहोस् त। यहाँनिर चाहिँ मोसाको अरे उको के अरे उको चेलाहरूले 9:14 यूहन्नाको चेलाहरूले चाहिँ प्रभुलाई सोध्नु भएको छ। यहाँ पढिदिनुहोस्, 9:14 पढिदिनुहोस् त।
तब यूहन्नाका चेलाहरू उहाँ कहाँ यसो भन्दै आए, हामीहरू र फरिसीहरू किन घरिघरि उपवास बस्दछौँ, तर तपाईँका चेलाहरू उपवास बस्दैनन्?
अब फेरि 15 पढिदिनुहोस्।
अनि यीशुले उनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा उनीहरूको साथमा छन् तबसम्म के दुलहाका साथीहरूले विलाप गर्न सक्छन् र? तर दिनहरू आउनेछन् जब दुलहा उनीहरू कहाँबाट लगिनेछन्, तब उनीहरू उपवास बस्नेछन्।
ल हेर्नुहोस्, अब यहाँनिर यहाँ प्रभुले के भन्नु चाहनुभएको छ। अब यहाँ चाहिँ विवाहको कुरा छ, हाम्रो प्रतिज्ञामा पनि विवाहको कुरा छ है। यहाँ पनि विवाहको कुरा गर्नुभएको छ। ल अब तपाईँ हामी आफै सोचौँ, विवाह भनेको चाहिँ उपवासको हो त? होइन नि। विवाह भोजहरू भनेको त भोजमा सामेल हुने ठाउँ हो है। अब त्यतिखेर चाहिँ किन प्रभुले यो कुरा गर्नुभएको भन्नुहुन्छ भनेदेखि त्यतिखेर प्रभु खुद हामीसँग अथवा उहाँको चेलाहरू संसारमा हुनुहुन्थ्यो अनि सबै थोक चाहिँ प्रभुले गरिहाल्नुहुन्थ्यो। दुख बिमारीहरूलाई पनि निको बनाइहाल्नुहुन्थ्यो, टेन्सन फिक्री पनि प्रभुले ठिक गरिहाल्नुहुन्थ्यो है। तपाईँको खुट्टा दुख्यो, टाउको दुख्यो, जे पनि भयो प्रभुले ठिक गर्नुहुन्थ्यो। तसर्थ त्यतिखेर चाहिँ पश्चाताप गर्नु पर्दैन थियो। तसर्थ त्यतिखेर चाहिँ उपवास बसेर रुनु पर्दैन थियो। प्रभुले त्यो भन्नुभएको। जन्तीहरूले चाहिँ उपवास दुलहा साथमा हुँदा त्यसको मतलब चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ, म चाहिँ यहाँ छु, म यहाँ छु, म तिमीहरूकै साथमा छु, म यो संसारमै छु, तिमीहरूलाई जे पर्दाखेरि पनि मैले ठिक गरिरहेको छु, मैले देखिरहेको छु। तसर्थ अहिले तिमीहरू उपवास बसेर पश्चाताप गर्नु पर्दैन भन्नुभएको कि कसो हो? मैले त्यस्तो बुझ्छु है। अनि जहिले अब दुलहा चाहिँ उठाइनेछ, अब म चाहिँ यो संसारबाट म जान्छु, अनि चाहिँ तिमीहरूलाई समस्या आउनेछ, त्यसपछि चाहिँ तिमीहरूले के गर्नुपर्छ? पश्चाताप सहितको चाहिँ तिमीहरूले चाहिँ प्रार्थना, उपवास सहितको प्रार्थना गर्नुपर्छ भनेर प्रभुले भन्नुभएको होइन र? होइन भने होइन भन्नुहोस् है। अब मैले त त्यस्तो बुझ्छु है यो पाठहरूबाट। अब प्रभुले मलाई क्षमा गरून् यदि गल्ती भएमा है। यहाँनिर प्रभुले भन्नुभएको छ, अनि येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा तिमीहरूका साथमा छन् तबसम्म के दुलहाका साथीहरूले विलाप गर्न सक्छन् र? हेर्नुहोस्, विलापको कुरा छ। उपवासमा चाहिँ विलाप पनि सामेल हुन्छ। विलाप भनेको चाहिँ दुखित, त्रसित, विचलितलाई विलाप भन्छ है। विचलित, एकदमै टेन्सन फिक्रीलाई चाहिँ विलाप गर्नु, प्रार्थना गर्नु। त्यो चाहिँ विलापको अर्थ चाहिँ प्रभु यहाँ अगाडि हुनुहुन्छ, हामीसँग हुनुहुन्छ र प्रभुलाई चाहिँ हामीले चाहिँ प्रभु हामीहरू मलाई यस्तो छ, हाम्रो मण्डलीमा यस्तो छ, हाम्रो त्यो दाइ यस्तो छ, त्यो बहिनी यस्तो छ, त्यहाँनिर यस्तो समस्या परेको छ, अब के गर्नु त प्रभु? त्यसको निम्ति तपाईँले चाहिँ यहाँनिर के गर्नुपर्छ, तपाईँको चाहिँ पवित्र अगुवाई दिनु पर्यो भनेर हामी चाहिँ उहाँसँग विलाप गर्नु। विलापको मतलब है। अनि उहाँले चाहिँ खुद दिनु सक्छन् र भनेर चाहिँ यहाँनिर प्रश्नवाचक दिनुभएको छ। त्यो चाहिँ हामी आफैले बुझ्ने कुरा रहेछ है। प्रभु हाम्रै साथमा हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ संसारमै हुनुहुन्थ्यो, तसर्थ चाहिँ विलाप गर्न त्यो चाहिँ दुलहा त्यो चाहिँ त्यो मण्डपमा छ, त्यतिखेर के कसले चाहिँ त्यहाँनिर चाहिँ के अरे उपवास बस्छ त भन्ने कुरा। त्यही भएर हामीलाई प्रतिज्ञाले, हाम्रो प्रतिज्ञाले पनि, यो सालको हाम्रो प्रतिज्ञाले पनि यहाँनिर दुलहा आउने कुरा चाहिँ हामीलाई बताइरहनु भएको छ। हामी खुसी हौँ र खुबै आनन्द मनाऊँ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नी आफैलाई तयार पारेकी छन्। अब प्रभुले दृष्टान्तहरूमा हामीलाई सधैँ बोल्नु भएको छ। त्यतिखेर बोल्नुभयो, त्यो बोल्नुभएको वचन आज तपाईँ हामीलाई आजको दिन पनि त्यही वचन, त्यही दृष्टान्तले नै तपाईँ हाम्रो चाहिँ सारा जीवन त के हाम्रो यो चाहिँ जबसम्म यो चाहिँ सृष्टि रहन्छ तबसम्म त्यही वचनले, त्यही दृष्टान्तले काम गर्ने हो, होइन र? प्रभुको वचन। तसर्थ अब त्यतिखेर प्रभुले चाहिँ दुलाही अब चाहिँ के अरे बेहुलीहरू मण्डलीलाई चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा बेहुलीको रूपमा चाहिँ हामीलाई चाहिँ है उहाँले प्रोत्साहन गर्नुभएको छ, हामीलाई चाहिँ सम्मान गर्नुभएको छ। तसर्थ अब त्यो दिनको बेहुली होइन, तर आजको दिनको तपाईँ हामी बेहुली दुलही मण्डलीको चाहिँ हामी मण्डलीहरूको कुरा यो चाहिँ बेहुलीहरू यहाँनिर के भनेको छ, उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्। अब हामी तयार हुनुपर्छ। तयार भएको छौँ कि छैन? प्रभुलाई हामीले कतिको इज्जत दिएको छौँ? प्रभुप्रति हाम्रो विश्वास कस्तो छ? तपाईँ हामी आफैलाई सोच्नुपर्छ। यदि हामी नाटकीय सेवा नगरौँ, हामी अधर्ने सेवा नगरौँ, अधुरो सेवा नगरौँ हामी है। अब फेरि तपाईँहरूलाई यो लिखुरीले त धेरै पो भन्यो भनेर नसोच्नु होला, होइन? यदि हामी गर्छौँ भने चाहिँ होइन, हामी एकदमै ध्यान दिनुपर्छ प्रभुको सेवामा। हामी झुल्ने होइन, मोबाइल खेलाउने होइन। प्रभुले यदि मलाई भन्दा बेसी तेरो चाहिँ परिवारलाई, तेरो आमालाई, छोराछोरीलाई, तेरो श्रीमान श्रीमतीलाई प्रेम गर्छस् भने तँ मेरो योग्यको हुँदैन भन्नुको अर्थ कति नमिठो, सुन्दाखेरि बुझ्दाखेरि कस्तो नराम्रो छ कि होइन? कस्तो नराम्रो शब्द संसारको मान्छेले अहिले सुन्यो भने त त्यस्ता पनि प्रभु हुन्छ भनेर भनिदिइहाल्छ। तर यहाँ कत्रो ठुलो रहस्यका कुराहरू छ। यदि तैँले मलाई भन्दा बेसी तेरो धन सम्पत्ति र तेरो चाहिँ आमा बाउ, तेरो कामलाई, तेरो चाहिँ सबै कुरोलाई मानिस् भने तँ मेरो योग्यको हुँदैनस्। त्यसको मतलब हो सबै थोकको सृष्टि गर्ने पहिला प्रभु हुनुहुन्थ्यो, अनि त्यस पछाडि म भएँ, अनि मैले पाएको हो नि त त्यो मेरो श्रीमती, मेरो आमा बाउ, मैले देखेको आमा, मलाई जन्माउनु नि आमा बाउ, मैले जन्मेपछि मैले देखेर त मैले आमा बाउ भनेर मानेँ नि उहाँलाई, होइन? सबै थोक त आमा र बाउ पनि परमेश्वरले दिनुभएको रहेछ नि त। हामीले कुवेत देशमा सेवा गर्नु पायौँ, यो पनि परमेश्वरले तर्जुमा गर्नुभएको नि त। यहाँनिर आएर चाहिँ हामीले चाहिँ असल राम्रो राम्रो काम पायौँ, हामीले सबै कुरा हामी चरी खान पाएका छौँ, यो पनि परमेश्वरले दिनुभएको हो नि त, रहेछ नि त है। फेरि दिनुभएको छ भनेर चाहिँ मैले ठोक्का दिएर फेरि यत्तिकै औँला ठहराएर तपाईँहरूले भन्नु खोजेको होइन। हामीले बुझ्नुपर्ने कुरा यो हामी हरेक व्यक्तिको चाहिँ जिम्मेवारी। हामी सेवा बस्दाखेरि चाहिँ र सेवामा जानु पर्दा र परमेश्वरलाई घरमा जहाँ कहीँ होस् प्रभुलाई चाहिँ पहिलो स्थान दिनुपर्छ है। र यहाँ पढिदिनुहोस् त, यो हाम्रो प्रतिज्ञाको 8 पदलाई चाहिँ पढिदिनुहोस् त।
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
ल है, हामी कहीँ जानु पर्दैन, हामीलाई वचनले नै हामीलाई पूर्णता गर्छ। यो वचनले हामीलाई कहाँ पुर्याउँछ त? यो वचनले हामीलाई चाहिँ मत्ती कतिमा हो है, मत्ती कतिमा पुर्याउँछ हामीलाई भन्दा 9तिर पुर्याउँछ कि क्या हो, हो कि 9तिर कि कतिमा हो, मैले बिर्सिहालेको छु। रोक्नुहोस् है, मत्ती सरी, यहाँ उपवास मत्ती 6मा,
6 9
मत्ती 6 6मा
6:9।
6:16-17 भनेको
पढिदिनुहोस् त।
अनि जब तिमीहरू उपवास बस्छौ तब कपटीहरू जस्तै उदास चेहरा भएको नहोऊ, किनकि मानिसहरूका उपवास बसेका देखा पर्यो भनेर तिनीहरूले आफ्ना मुख बिगार्छन्।
होइन, यहाँनिर
यो होइन।
मर्कुस 9:29 हो।
हाम्रो कामको निम्ति बताउनु भएको छ नि यहाँ प्रभुले।
मर्कुस 9:29 होला।
रोक्नुहोस् है, ए ल यता जाउँ ल, यशैयामा पुर्याउँछ ल, यशैया 58 अध्यायमा जाउँ ल, त्यहाँ पुर्याउँछ ल। यशैया 58को यहाँनिर तपाईँ पढिदिउँ ल, 58को 4-5लाई पढिदिनुहोस् त।
हेर, तिमीहरू झैँ झगडा र भनाभन गर्नलाई साथै दुष्टताको मुक्काले हान्नलाई उपवास बस्छौ र तिमीहरूको स्वर माथि सुनाउनलाई आज गरे जस्तो तिमीहरू उपवास नबस्नु।
हजुर
के मैले चुनेको उपवास मानिसले आफ्नो प्राणलाई कष्ट दिने दिन यस्तै हुन्छ? के नर्कट झैँ आफ्नो शिर झुकाउनु र आफू मुनि भङ्ग्राको लुगा र खरानी ओछ्याउनु नै उपवास हो र?
ल, यहाँ के भन्दै हुनुहुन्छ भने नि प्रभुले, अब यहाँ चाहिँ के हो त, मैले चाहिँ ठहराएको उपवास चाहिँ तिमीहरूले टाउको झुकाउनु मात्रै हो त? तिमीहरू टाउको चाहिँ भुइँमा राखेर प्रभु प्रभु भन्नु मात्रै हो त? के मण्डलीले ठहराएको उपवासको दिनमा उपवास जानु मात्रै हो? अब हामीले अघि नै प्रतिज्ञामा पढिसक्यौँ, त्यो शुद्ध मिहिन मलमल चाहिँ के अरे? मण्डलीको काम, हाम्रो कर्तव्यको कुरा।
यहाँ चाहिँ प्रभुले चाहिँ यहाँनिर हामीलाई चाहिँ तिमीहरूको लडाइँ झगडा है, तिमीहरूको भनाभन, तिमीहरूको इख डाहा हिंसा त्यस्तो हो त उपवास। प्रभुले भन्नुहुन्छ उपवास भनेको त्यस्तो होइन है। ल पढिदिनुहोस् यहाँनिर 6लाई 7लाई पढ्नुहोस्। हजुर।
के दुष्टताका बन्धनहरू फुकाउनु, गह्रौँ भारीहरू खोलिदिनु, थिचोमिचोमा परेकाहरूलाई मुक्त गरिदिनु र तिमीहरूले हरेक जुवा भाँचिदिनु नै मैले चुनेको उपवास होइन र? भोकाएकोलाई आफ्नो रोटी बाँडिदिनु, तिमीले त्यागिएका गरिबहरूलाई आफ्नो घरमा ल्याउनु, नाङ्गोलाई देख्दा तिमीले त्यसलाई ढाकिदिनु र तिमीले आफ्नो शरीरबाट नलुक्नु नै उपवास होइन र?
अब हाम्रो शरीरबाट नलुक्ने कुरा एउटै वचनको कुरा भयो। त्यसको मतलब चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ भने नि हामीलाई, तिमीहरू चाहिँ अल्छे नहो है, काममा चाहिँ तिमीहरू आफ्नो काममा चाहिँ तिमीहरू सदैव आफ्नो जिम्मेवारी आफ्नो कर्तव्यमा तिमीहरू लागिरहनुपर्छ, लागिरहनुपर्छ। आफ्नो घरको मात्रै होइन, मान्छे स्वार्थी हुनु हुँदैन भन्ने कुरा। मान्छे कतिजना हामी भन्छ नि आफ्नो लागि मात्रै सोच्ने है, आफै मात्रै गरिहाल्ने है, त्यस्तो भइन्छ। त्यो तपाईँहरू हुनुहुन्छ भनेको होइन है, म पनि त्यस्तै हो, मान्छे हो नि त। अनि हामीलाई चाहिँ प्रतिज्ञाले चाहिँ हामीलाई चाहिँ कुन वचन दियो भन्दाखेरि चाहिँ मिहिन मलमल मसिनो एकदम नरम प्रतिज्ञाले हामीलाई त्यो बताउनु भएको छ नि त प्रभुले है। बेहुलीले पहिरिने पहिरन चाहिँ त्यस्तो हुनुपर्छ, छ, दिइएको छ भनेर चाहिँ प्रभुले भन्दै हुनुहुन्छ। अनि त्यो कुरो चाहिँ यहाँनिर धेरै किसिमबाट चाहिँ प्रभुको चाहिँ यो चाहिँ उपवासको कुराहरू हामीले चाहिँ त्यही भएर प्रभुले चाहिँ के भन्नुहुन्छ, तिमीहरू रोऊ, कराऊ, भाङ्राको लुगा पहिर उपवास बस्दाखेरि है। भाङ्राको लुगा भनेको चाहिँ माथि भाङ्रा भनेको चाहिँ तपाईँहरू धेरैजनाले चिन्नुहुन्न होला, भाङ्रे सिस्नु भन्ने हुन्छ, माथि लेक लेकमा हुन्छ त्यो चाहिँ लेक लेकमा पाइन्छ। त्यो चाहिँ त्यो भाङ्रे सिस्नु भन्ने त्यत्रो पात भएको हुन्छ। अब हो त्यसलाई चाहिँ त्यो यसको चाहिँ त्यसको चाहिँ त्यो के अरे बोक्रा चाहिँ सलसल केरी चाहिँ निस्किन्छ। अनि हो त्यो केलाएर निकालेर त्यसलाई चाहिँ त्यो के अरे अब कसरी बनाएर चाहिँ त्यसलाई चाहिँ बोरा, हामीले चामलको बोरा छ त्यो बोराहरू त्यस्तो बनाउँछ। बोराको लुगा ओढेर चाहिँ खरानी धसेर चाहिँ उपवास बस्नु भनेको चाहिँ एकदम दुखी आत्मा हृदयमा हामी, त्यसको मतलब हामी त्यत्तिकै दुखी हुने होइन, हामीसँग थुप्रै समस्याहरू छ, परिस्थितिहरू छ। अहिलेको अवस्थामा के छ त हामीसँग चाहिँ समस्या पीडा भन्दाखेरि संसारमा विचलित छ, मण्डलीमा घटी कमी कमजोरी छ है, प्रभुको दासहरू दिनदिनै अब सकिँदै जानुभएको छ। असल हामीलाई अगुवाई गर्ने प्रभुको दासहरू उमङ्गमा लडेर खुट्टा भाँच्नु भएको छ है। अमेरिका जस्तो चाहिँ मै हुँ भन्ने देश आगोले चाहिँ खाइरहँदा हुँदी उनीहरूसँग त्यो आगो बुझाउने चाहिँ क्षमता हुँदैन है। प्रभुको वचन त्यसरी पुरा हुँदैछ। थुप्रो छ हामीसँग समस्याहरू। त्यस्तो समस्याको लागि चाहिँ एकदम आत्मैबाट चाहिँ भोको बसेर चाहिँ हामीले चाहिँ प्रार्थना पुकारा गर्नुपर्ने। यहाँनिर हामी नहेम्याको किताबतिर हामी एक अध्यायमै हामी हेर्छौँ भनेदेखि त्यहीँ लेखिएको छ कि त्यहाँ है थुप्रै त्यहाँनिर चाहिँ के अरे युद्धहरू भए है, उनीहरूले पाप गरे। त्यहाँ पढिहालौँ नि त ल, नहेम्याको किताब नहेम्या एक अध्यायमा समय सकियो। नहेम्या 1:4 पढ्नुहोस् त।
अनि यस्तो भयो, जब मैले यी कुराहरू सुने तब म बसेँ र रोएँ अनि कति दिनसम्म विलाप गरिरहेँ अनि उपवास बसेर मैले स्वर्गमा परमप्रभुको सामुन्ने प्रार्थना गरेँ।
ल यो यतिलाई मात्रै हामी आधार बनाउँछौँ। त्यहाँभन्दा उति हामी मुनि हामी पढ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ होइन, त्यहाँनिर आफ्नो घरानाको निम्ति, इजरायलीको घरानाको निम्ति चाहिँ है हामीले चाहिँ पाप गरेका छौँ, हामीले नगर्ने नपुज्ने देउतालाई पुजेका छौँ, हामीले चाहिँ अनेकौँ किसिमको के अरे चाहिँ पाप गरेका छौँ भनेर त्यहाँनिर यहाँ बताउनु भएको छ यो पाठ। तसर्थ हाम्रो माझमा हामी झन् साह्रो कतिजना, अब तपाईँहरूलाई त कसरी अब म भन्न सक्छु, अब म त झन् साह्रो मेरो कुरै नगरौँ, म त त्यसरी संसारबाटै आएको मान्छे, संसारको देवदेवतालाई पुजेको, त्यो चाहिँ के अरे त्यो रुखको फेदतिर पूजा गरेर आएको मान्छे, त्यो भकारीमा चाहिँ देउता भनेर पुजेर आएको मान्छे, मैले झन् कति ठुलो पाप गरेको छु, अनेकौँ किसिमको लालचमा फसेको मान्छे है, यो खराब दृष्टि लगाएको मान्छे होइन। हामीसँग थुप्रै किसिमको चाहिँ परिस्थितिहरू छ र अझै पनि हामी चाहिँ दोधार छौँ, हाम्रो हृदयहरू चाहिँ अब के अरे स्थिर छैन होइन, हामी चाहिँ ढलफल छौँ। उपवासको हामीलाई चाहिँ त्यसको चाहिँ अर्थै हामीलाई थाहा छैन। अब हो यो पाठले चाहिँ हामीलाई त्यो सिकाउँछ कि है हामीले पाप गरेका छौँ, हामी कुनै अब होइन हामी चाहिँ अब कतिजनाको चाहिँ के अनेकौँ किसिमको गर्ने आदतहरू हुन्छ, त्यस्तो किसिमको चाहिँ छुटकाराहरूको निम्ति है यहाँनिर चाहिँ उपवास बसेर चाहिँ प्रार्थना गरेको चाहिँ हामी पाउँछौँ। तसर्थ यहाँनिर योएलको किताबमा यहाँनिर योएल 2 अध्यायमा अब समय सकियो, अब है 2 अध्यायलाई यहाँनिर हामी पढ्नेछौँ। थुप्रै अब वचनहरू छ है, अब धेरै वचनहरूले त्यही नै के अरे उ गर्छ, हामीलाई चाहिँ अब के अरे होइन अगुवाई गर्छ र हामीलाई चाहिँ होइन प्रार्थनाको निम्ति, उपवासको निम्ति, विलाप गर्नुको निम्ति पढिदिनुहोस् त 2 को कति हो?
12-13।
हजुर
यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क अनि आफ्ना वस्त्रहरू होइन र आफ्नो हृदय च्यात र परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्क, किनभने उहाँ दयालु र अनुग्रही, अनुग्रहकारी, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ र त्यस विपत्तिको दिनमा पछुताउनुहुन्छ।
हजुर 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 है, रुँदै विलाप गर्दै तिमीहरूले तिमीहरूको वस्त्र होइन तर तिमीहरूको हृदय च्यात भन्नुको मतलब चाहिँ के हो है? हामीले नाटक गर्ने जरुरी नै छैन है, हामी उपवास बसे जस्तो गरिरहनु जरुरी छैन। प्रभुले त छर्लङ्ग जान्नुहुन्छ, देख्नुहुन्छ र प्रभुले सिधा बताउनुहुन्छ हृदयहरू च्यात्ने कुरा है। आफ्नो समस्याको समाधानको निम्ति हामी चाहिँ हप्तामा महिनामा एकचोटि चाहिँ मण्डलीले चाहिँ उपवासको प्रार्थनाको सेवाकाई राखिन्छ, मण्डलीले राख्दछ। अनि तपाईँ हामी त्यस दिन चाहिँ हामी उपवास बस्ने कोसिस गर्छौँ अनि हामी चाहिँ मण्डलीमा आएर प्रार्थना गर्नुपर्ने चाहिँ यो चाहिँ प्रभुको एउटा अगुवाईमा हामीहरू चाहिँ भुल गल्ती पाप अधर्म मण्डलीको घटी कमीदेखि लिएर थुप्रै समस्याहरूको त्यो चाहिँ समस्याको कुरोलाई चाहिँ हामी लिएर चाहिँ के गर्छौँ, मण्डलीमा आएर चाहिँ हामी प्रार्थना गर्छौँ उपवास बसेर है। अब धेरै अब समय सकियो, ल अब हाम्रो चाहिँ प्रतिज्ञालाई पढेर हामी प्रार्थनामा जानेछौँ है। ल आउनुहोस् त, यो प्रकाश 19 को 7 र 8लाई हामी फेरि सबैजनाले पढौँ। ल निकाल्नुभयो, ल पढौँ। हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्। अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल रहने अधिकार दियो, किनकि मिहिन मलमल पवित्र जनहरूका धार्मिकताका कामहरू हुन् है। कति मजाले हामीलाई है प्रभुले चाहिँ प्रतिज्ञा कस्तो गहिरिएर बुझ्ने भने जटिल प्रतिज्ञा प्रभुले हामीलाई दिनुभएको छ हैन। र हामीले जसलाई हामीले विश्वास गरेका छौँ, हामी त्यो चाहिँ संसारको त्यो ढिकुटीको त्यो चाहिँ अब ईश्वर होइन, म त ढिकुटीको ईश्वर पुज्ने मान्छे हो नि। घरमै हाम्रो राईको त वल्ल कुना यति पल्लो कुना अर्को अर्को यता यता यत्तिकै त्यो के अरे बुनेको यत्रो यत्रो त्यो के अरे उमा चाहिँ के अरे देउताहरूको नाम, अनि पूर्वे तसुपी लेलेची रिमुची के के अरे देउताको नाम पनि होइन, यस्तो भनेर चाहिँ के अरे अब होइन त्यत्रो चाहिँ ईश्वर पुज्ने मान्छे। रुखको फेदमा उधौली अरे उभौली अरे चरी खाने सैतानहरू रहेछ, अहिले मात्रै थाहा भयो होइन। तसर्थ त्यसको चाहिँ प्रतिकार, त्यसले चाहिँ हेर्नुहोस् तपाईँ हामीलाई चाहिँ हर समय हाम्रो हृदयहरूलाई चाहिँ विचलित बनाइरहेको छ त्यसले। यो चाहिँ कसै कसै थोरै थोरैले मात्रै हामीले यो महसुस गर्न सक्छौँ है। शैतानले कसरी काम गर्छ, आत्मा हृदय कसरी विचलित बनाउँछ भन्ने कुरो बुझ्नलाई चाहिँ अलिकति गहिरै जानुपर्छ। हामीलाई मोबाइल हेरेको हेरेकै गर्नु मन लाग्छ है, बाइबल शुद्ध पढ्नु मन लाग्दैन, यति जटिल कुराहरू छ शुद्ध पढ्नु मन लाग्छ। त्यो केले भन्नुहुन्छ? शैतानले। हामीलाई बाइबल हेर्ने बित्तिकै निन्द्रा झुम झुम आउँछ, त्यो केले गर्छ? शैतानले। कोरोनाले थाहै नपाई कसरी मान्छेहरूलाई चाहिँ ठिक गरे, मलाई पनि उहाँसम्म पुर्याइदिए है। उहाँमा पनि क्वारेन्टाइनमा अरे के अरे के के जति भने 26 दिन बसेर आएँ भित्रभित्रै। हामीले देखेर हो त त्यो हात्ती जत्रो भएर पर फालमा आउँदै गरेर भए त म कुथ्थेँ होला नि फर्मानीतिर होइन, यताबाट अब उता कुद्थेँ होला, ओए डोल भाइ यता आयो यता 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 भन्थ्यो होला, भाइले गुहार माग्थ्यो होला होइन। त्यही भएर शैतान जसलाई मैले पुज्थेँ त्यो दिनमा, त्यसले चाहिँ मेरो आत्मा हृदयबाट मलाई चाहिँ विचलित बहकाउमा बनाइरहेको हुन्छ। यस्तो कुरालाई हामीले बुझेर चाहिँ हामी है सत्यताको चाहिँ पछि लाग्नुपर्छ। प्रभुकोले चाहिँ त्यो काम हामीलाई चाहिँ प्रभुले चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ त्यस्तो कुराहरूबाट चाहिँ अलग गर्नु चाहिँ प्रभु चाहिँ यो संसारमा हाम्रो निम्ति बलिदान हुनुभएको। तसर्थ उहाँले भनेको कुरा चाहिँ है उहाँ हुँदाखेरि मात्रै, उहाँ चाहिँ साथमा हाम्रो साथमा संसारमा हुँदाखेरि मात्रै हामी उपवास बस्नु पर्दैन थियो, हामी पश्चाताप गर्नु पर्दैन थियो। तर उहाँ अहिले माथि जानुभएको छ, अब आउने कुरा यहाँ गर्दै हुनुहुन्छ, हामीलाई प्रतिज्ञा त्यसरी दिनुभएको छ प्रभुले है। त्यही भएर हामी चाहिँ दुलहीहरू हामी एकदम वचन पढौँ, जानी नजानी प्रार्थना चाहिँ सधैँ गरौँ। एकछिन प्रभुलाई चाहिँ एकदम फिक्स टाइम, एकदम एकछिनको टाइम चाहिँ प्रभुलाई मात्रै दिउँ। त्यतिखेर चाहिँ ए तेरो मरेको बाउ उठेर आयो भने पनि एकछिनै भनेर यता बाइबल पढ्नुपट्टि लाग्नुपर्ने रहेछ है, वचनहरू हेर्नुपट्टि, प्रभुलाई प्रार्थना गर्नुपट्टि। अचेल म चाहिँ अब है म चाहिँ के अरे मेरो छोराछोरीहरूले त्यति सेवा गर्नु मान्दैनन्, आमा र बाउको करले मात्रै सेवा गर्छन् उनीहरूले। अनि ए तेरो बाउ मऱ्यो है भनेको सुनिस् भने एकछिन है भनेर पहिला प्रार्थना गर अनि मात्रै मलाई भेट्नु आइज है भन्छु म है। खास चाहिँ त्यो हो, प्रभुले भन्नुभएको छ नि होइन, त्यो लासलाई त्यो लासैले गाड्छ त्यसलाई, तँ चाहिँ मेरो पछाडि लाग भनेर प्रभु भनेको त्यति महत्त्वको कुरा। ल मैले उल्टा सुल्टा बोलेँ, घटीकमी बोलेँ, मलाई प्रभुले क्षमा गरून्, तपाईँहरू पनि सबैजनाले मलाई माफ गर्नुहोला।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।